सबैजनालाई नमस्कार है। आज चाहिँ म छिटो उठेँ। छिटो उठेको कारण चाहिँ यो गमलाहरू सबै भुइँमा राख्ने छु है साथीहरू, किनभने दिउँसो हावाहरू आएर फुट्नु सक्छ। किनभने आज चाहिँ हामी नानी, दुईवटा छोरी अनि मेरो बहिनीहरू भएकोमा जाँदैछु। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ हावा आएर यो फुटाइदिन्छ। अनि हेर्दै जानुहोस् होला भिडियो आजको है, कहाँ कहाँ जाँदो रहेछु, के के गर्दो रहेछु तपाईँलाई देखाउने। आज चाहिँ हामी यो घर 3-4 दिनको लागि छोडेर जाँदैछु। अनि घर चाहिँ छोड्ने बानी छैन, तर मलाई पुरा माया लागिरहेछ है घरको चाहिँ साथीहरू। अहिले चाहिँ फुलहरू पनि सबै टेबलतिर है। अनि यो कालो पोकाको चाहिँ के हो भनेर सम्झिनुहुन्छ होला है। यो चाहिँ बिँ हो। अस्ति मैले टिप्दाखेरि भ्लगमा जयन्तीले देखेको थिएछ, अनि हाम्रो सरस्वतीले, नानीहरूले देखेछ, अनि ल्याइमागेको थियो। अन्त हिजो चाहिँ डल्लै टिपेर जयन्तीलाई, हाम्रो विकासलाई अनि बन्धु नानीहरूलाई सबैलाई पोका पोका बनाएर राखेँ, लगिदिएँ। अनि यो फुलहरू चाहिँ यसरी राखेँ भुइँतिर है, भुइँतिर नै छ। अनि यसरी राखिसकेँ। ल, अब चाहिँ
हाई, गुड मर्निङ।
अब चाहिँ हामी जानु लागेको है।
म चाहिँ होइन ल।
छोडिराख्ने है।
म छोड्नु आएको उसलाई, ततालाई चाहिँ।
अनि हामी रेडी भयौँ है। अनि बुढो पनि यहाँ रेडी छ। अनि भाँडाकुँडाहरू सबै सनक सुनुक्क बनाएँ। अब किन 3-4 दिनको लागि गएको है। अनि वस्तु भाउ घरभरि छ भनेर सम्झिनुहुन्छ होला। सबै बन्दोबस्त मिलाएर गएँ है। अब हामी जस्तोले चाहिँ सम्झिनुहुन्छ नि त है। अनि हेर्नुहोस्, अब सिलगढी, खास चाहिँ सिलगढी गएको, नानीहरू सिलगढीमा छ है। अनि त्यहाँ गएकै हेर्दै जानुहोस् होला है, जग्गा जग्गाको दृश्यहरू बनाउँदै देखाउने छु है साथीहरू। अनि हामी चाहिँ फाटकसम्म हिँडेर जाने हो नि त है। बाटोमा तिर्खा लाग्छ होला, अनि पानी पनि बोकेको छ बुढोले। अनि जाँदैछौँ। अहिले चाहिँ हामी गाडीमा चढ्यौँ, हिँड्नु लागेको। खलखल भयो हिँडेर फाटकसम्म आइपुग्दा चाहिँ।
मलाई चाहिँ दार्जिलिङको सुपर कन्ट्र्याक्टर भन्नु है ल।
गरम। चाहिँ तौकता कमान आइपुग्यौँ है। सेविकाले चाहिँ किवी जुस अनि गोरेन्डल जुस भन्दै थियो हो। छैन है, हामी त यताबाट आयौँ जोरबङ्गलापट्टिबाट, छैन है नानी ल। अब बाटोमा तर 8 माइलतिर हेर्छु, पाएँ भने चाहिँ तिनीहरूको भागमा छ भने चाहिँ ल्याइदिन्छु। 10 माइल पेडा कोही बेला त्यतातिर पनि राखेको हुन्छ। सेवीले चाहिँ किवीको जुस भन्दै थियो, मसिनो मात्रै रहेछ नानी हो, छैन, एउटा मात्रै ल्याइदिएँ। अनि खजुरहरू, चिप्सहरू किनिदिएँ नानीहरूलाई, त्यही हो। हुन्छ। हामी चाहिँ अहिले चाहिँ बिहान घरमा ब्रेकफास्ट नखाइआएको नि त। त्यसले गर्दा बुढोलाई नि अलिकति भोक लाग्यो अरे, अनि चिया र हामी ब्रेकफास्ट खानुको लागि चाहिँ यहाँनिर बसिरहेको छौँ, बसिरहेको छौँ। हामी चाहिँ महेन्द्र दाजु हुनुहुन्छ, भाइ, अनि कुणाल दाजु, अनि यहाँ चाहिँ मेरो बुढो। यता हेर्नुहोस् त। त्यो भाइहरूले चाहिँ ब्रेकफास्ट लिनु हुँदैन अरे है। म र बुढोमा चाहिँ, बुढो चाहिँ एउटै खाने, मलाई त त्यति खानु मन छैन। अनि सोनाम दाजुले खानुहुन्छ अरे हौ। पर्खिरहेको छु, दाजुहरू चाहिँ चिया मात्रै पिउनुहुन्छ अरे हौ।
खानु पनि सक्यो चिया।
अन्त ब्ल्याक टी।
रोटी दिन्छ मलाई।
अब चाहिँ हामी हिँडेको है। यो बाटो अब खरसाङको बाटो चाहिँ एकदमै लामो हुन्छ नि त, अनि त्यो कारणले गर्दा यो तितौरा चाहिँ टाइम पास खाँदै जाने।
कहिलेसम्म हुन्छ?
अनि मलाई त गाडीमा निन्द्रा लाग्छ। अब हेरौँ, आज चाहिँ लागेको छैन, सुतिनँ भने चाहिँ यो खाँदै जान्छु है।
भाइ, बिल अड्क्यो नि, पुरा बिल अड्क्यो यो सिस्टममा।
तँ पनि खान्छ?
तपाईँको क्वार्टरली बिल, यो हाफ इयरली बिल गएन भने
ल, अब हिँडेको यहाँबाट। अहिले चाहिँ हामी रङ भ्यू टी गार्डन आइपुग्यौँ।
रहेछ हौ आज चाहिँ। आज चाहिँ गरम छैन, शीतल भइरहेछ हामीलाई। ठिक्कैको मौसम भइरहेछ। अब यहाँदेखि उता चाहिँ कतिको छ हेरौँ।
यसरी यसरी अगाडि बसिदिएको हामी। मैले आएको भए ब्याक गर्नुपर्छ। आएर सानो बेला थियो त्यता।
लु हामी सुकुना आइपुग्यौँ।
हामी तपाईँको यो रोहिणीबाट आउँछौँ नि, तपाईँको रोहिणीबाट आउँदा र यहाँबाट
चाहिँ थाक्यो। भाइले त्यही तेल हाल्दैछ अनि यहाँ बसिरहेछौँ है हामी त पम्पमा, पेट्रोल पम्पमा। गाडीबाट झरेर चेकपोस्ट जाँदैछौँ। गरम चाहिँ त्यस्तो साह्रो छैन र नि, गरम चाहिँ गरमै हो यतिको र नि। अरू बेलाको भन्दा चाहिँ अलिकति नै रहेछ र बाफी चाहिँ बाफी रहेछ। आम्मामा, गरम अहिले झर्दा चाहिँ। अहिले चाहिँ हामी चेकपोस्टमा झऱ्यौँ अनि किसिता पनि ठिक्कै आइपुगेको रहेछ। हेर्न नानी, मेरो छोरी आइपुगेछ है, यसलाई त चिन्छ है। अनि अब जाँदैछौँ, अब यसको घरमा जाँदैछौँ है हामी। पुरा ठन्डाहरू खानु मन लाग्यो मलाई चाहिँ, गरम पनि भयो। अनि जानु बित्तिकै लुगा सुगा चेन्ज गरेर चाहिँ सुत्ने हो साथीहरू। पुरा गरम भयो अनि हामीलाई चाहिँ नरिवल पानी खानु मन लाग्यो है, बुढोले एकदम मन पराउँछ नरिवल पानी। अनि हामी शीतलमा छाताको मुनि बसेर खान्छौँ। अहिले चाहिँ हामी जाँदैछौँ, हेर्दैन किसिता। गरमले हेर्नु आमामा पुरा डरलाग्दो बाफ्यो। हेर्नु।
सालुगढा जाँदैछु हामी, सालुगढा। किसिताकोमा हो कि भाइ?
ए, बाहिर निक्लिँदा चाहिँ पुरा गरम, टोटोमा चढ्दा चाहिँ हावा लाग्दो रहेछ भने। अहिले चाहिँ झरेर हामी जाँदैछौँ बन्धुको घर। घाम छ, अझै त्यस्तो साह्रो चाहिँ छैन रहेछ र नि, बाफिनु चाहिँ बाफिरहेछ। अनि टोटोबाट झरेर चाहिँ जाँदैछौँ, अब आइपुग्नु आँट्यो। अहिले चाहिँ हामी आइपुग्यौँ, किसिता, बन्धु, कृतनको घर आइपुग्यौँ है। बाफियो।
शीतल रहेछ नि त।
हो। म त सबभन्दा पहिला लुगा फेरेर चाहिँ हात खुट्टा धोइहाल्छु।
यता हो नि, यता हो।
लु, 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 गयो, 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 हामी भित्र पस्यौँ। चप्पल कहाँ राख्नु यहाँ बाहिरै?
म त भित्र गएर खोज्छु त्यहाँ। ठुलो रहेछ त, मजाले बनाएको छ त।
Thank you. यसले चाहिँ जुस।
जाँदैछौँ हामी। ठन्डा, एकदम ठन्डा।
बुढालाई पुरा गरम भएछ, हाफ प्यान्ट र भेस्टलाई। अहिले चाहिँ हामी आइपुग्यौँ। आएर नि म त आउनु बित्तिकै हात मुख धोएँ अनि खुट्टा धोएर सन्चो भयो नि हौ, हाफ प्यान्ट र भेस्ट लगाएर शीतल भयो। अब यो जुस ठन्डा खानु पुरा मन लागिरहेको थियो। अब यो खाएर चाहिँ एकछिन सुत्छु, मलाई टाउको पुरा दुख्यो। अनि उहाँ हेर न बुढो, आज कहाँ गयो बुढो?
आज हामी हाम्रो बुहारी, किरण बुहारीकोमा आइरहेको छौँ। किसिता, कीर्तन रहेछ, छ घरमा। कीर्तन ड्युटी गएको छ, किसिता चाहिँ घरमा रहेछ। अब हामी जुसहरू पिएर चाहिँ आराम गर्छौँ।
यहाँ घरमा चाहिँ नानी मात्रै छ, किसिता अहिले। नानी कीर्तन र बन्धु चाहिँ ड्युटी गएको छ। ड्युटी भनेको ड्युटी नै हो नि त हो, उनीहरू आउँछ अहिले भरे। तबसम्म चाहिँ हामी खानासाना खाएर यहीँ ल्यान्डिङ गर्दै गर्ने हो साथी हो। हामी चाहिँ आएर रेस्ट गऱ्यौँ मजाले खानासाना खाएर। अहिले 4 बज्नु आँट्यो। अनि उठेर चाहिँ फ्रेस भएर वक पनि हुन्छ। अनि यहाँ तोरीबारी गुम्बा रहेछ, अनि त्यहाँनिर जाउँ ल, दर्शन पनि गर्नुहुन्छ, वक पनि हुन्छ भनेर रेडी हुन आँटेको थिएँ, पानी आयो है।
अब पानी रह्यो भने चाहिँ जाने, पानी रहेन भने चाहिँ घरमै बस्ने है साथीहरू। हेर्नु न साथीहरू, मजाले खानासाना खाएर 4 बजीसम्म मजाले सुत्यौँ होइन। अब उठेर चाहिँ रेडी भयौँ नुहाइधुवाइ गर्नुको लागि, ए नुहाइधुवाइ अरे घुम्नु जानुको लागि चाहिँ डल्लै रेडी भयौँ। अब लुगा मात्रै लाउनु थियो। अनि नानीहरू पनि तयारी भइसक्यो, बुढो पनि हेर्नु न तयारी भइरहेछ। अब हामी चाहिँ घुम्नु जाने। तर हेर्नु न कतिलो पानी आएर हामी त यस्तै हुन्छ। अस्ति सानो नानीहरू भएकोमा जाँदा नि यस्तै भयो होइन। अनि आज पनि घुम्नु जाने तोरीबारी यसो गुम्बाहरू, गुम्बाको दर्शन गर्नु, अनि बेलुका बहिनी र नानी पनि सँगै भेट भएर चाहिँ एकछिन घुमेर आउँ है भनेको त हेर्नु यहाँ दर्कने पानी आइरहेछ। अब के गर्नु, अब हामी यहीँ बस्नु। अहिले जुस खायौँ, अब चिया बनाएर खाँदा ओर्दा कतै रह्यो भने चाहिँ जाने होइन। कि सीताले के गर्दैछ, तयारी भइसक्यो होला यो पनि। यो पनि रेडी छ जानु, तर अब पानी आयो, के गर्नु, के गर्नु नानी, अब रहन्छ होला यो पानी? रह्यो भने चाहिँ म पनि रेडी छु, लुगा मात्रै लाउनु छ है। अनि पानी रहेपछि चाहिँ जाने है साथी हो। हामी चाहिँ घुम्नु जानु भनेर रेडी भएको पनि पानी रहेकै छैन। हाम्रोमा चाहिँ त्यस्तै हुँदो रहेछ, नानीहरू भएकोमा जाँदा चाहिँ। अस्ति पनि त्यस्तै भयो, गाडीमा चढेर 200 रुपियाँ खेर मात्रै गयो। आज नि मजाले रेडी भयौँ, यो पनि रेडी भयो, अनि बुढो पनि रेडी भयो। चिया र बिस्कुट खाँदै बसिरहेछ। यदि पानी परिहाल्यो, रहिहाल्यो भने चाहिँ कुदेर जाने है साथीहरू। हाम्रो चाहिँ यस्तै मात्रै हुँदो रहेछ है। अब चिया पिउने हो, चिया खाएर चाहिँ यसो रह्यो भने रह्यो, रहेन भने चाहिँ यहीँकै भिडियो बनाउँदै हाल्छु ल तपाईँहरूलाई।
त्यस्तै हो त नानी।
अहिले चाहिँ पानी रह्यो यता हेर्नु न, पानी रह्यो, अब चाहिँ गएकै हामी ल। अहिले परको दृश्यहरू देखाउने छु। हामी चाहिँ तोरीबारी गुम्बा निक्लेको, टोटोमा बसिरहेको छु होइन। तर गुम्बा चाहिँ 5 बजी बन्द हुन्छ भनेर भनेको छ यहाँ भैयाले चाहिँ। अब बाहिरै भए नि दर्शन गरेर आउने बसिरहेको छु। अब नानीहरूलाई पनि भेटेर आउने है। नानी त के बन्धु र कीर्तनलाई बसिरहेको छु। अहिले चाहिँ हामी यहाँनिर गुम्बा आइपुग्यौँ है। यो गुम्बामा चाहिँ, यहाँ गुम्बामा चाहिँ हाम्रो अन्जुनाले गर्छ नि त, ड्युटी गर्दो रहेछ हाम्रो मन्जु दादाको छोरी, बिजु दादाको छोरीले। अनि हामी चाहिँ बन्द भयो भनेर म र केसिता चाहिँ जाँदै थियौँ। अन्त यहीँ जस्तो लागेको थियो, भरे त यहीँ रहेछ। अनि वीरेनले चाहिँ बोलाएर अब यहाँ हामी गेटमा पर्खिरहेको छौँ है साथीहरू। अब हेरौँ।
कतै अब भित्र पस्नु दिन्छ कि?
अब भित्र पस्नु दिन्छ कि दिँदैन है, हामीलाई इन्ट्री गर्नु।
हुँदैन भन्दै थियो उहाँले त।
हुँदैन भन्दै थियो। अब 5 बजीसम्म मात्रै रहेछ नि त, एउटा रुल्स हुन्छ नि त होइन।
रुल हुन्छ नि त।
अन्त र नि उसलाई भेटौँ एकछिन भेटेर है। अनि हामी पर खोलासम्म जाने है।
खोला कता कता?
पर छ। उसले त यहीँ भनेको थियो अस्ति हामीलाई भेटेर फोन गरेको ट्याक्कै लागेन, लाग्दैन अरे नि त यो भित्र फोन। अनि अघि घरदेखि ट्राई गरेको थिएँ, हो कि होइन जस्तो लागेको थियो, भरे हो रहेछ है। हामी चाहिँ यहाँ बसिरहेको छौँ। हाम्रो भागमा छ कि छैन भित्र दर्शन पाउने गुम्बा है। गुम्बाभित्र पस्नु पाउँछ कि पाउँदैन अब हेरौँ। हाम्रो भागमा छ भने भित्र पस्नु पाउँछ, भागमा छैन भने पाउँदैन है। अब हामी नभए बाहिरैबाट मात्रै निक्लेर जाने, दिँदैन भन्दैछ है। आउँदैछ?
होइन, अघि नै भए चाहिँ पाउँथ्यो नि भित्र पस्नु।
बाफिरहेछ। बुढोले चाहिँ आमा यहाँ चेपबाट बोलाएर नि गार्डलाई बोलाउनु लागि साह्रै नि।
इलेक्सन आएर किन नभेट्नु होइन? आयो त भेट्छ।
तोरीबारी निकै टाढो पर्दो रहेछ पर रुमदेखि चाहिँ, निकै लामो लाग्यो मलाई चाहिँ, टाढो नै हो नि है। अन्त बसिरहेको छौँ। हामीलाई टोटोले फेरि ठग्दै थियो, नयाँ देखेर होला कि, हामी त यहाँ आइरहने त भनेर भनेर चाहिँ फेरि ठगेन। तिनजनाको उयो मात्रै लियो हो।
त्यस्तै गर्छ नि।
अझै थपिदिनु पैसा तपाईँहरूको पर्छ अझै भन्दै थियो कि, हामी त यहाँनिर आइरहने पो त भनेर भने कि लिएन। त्यहाँदेखि चाहिँ गयो। यस्तो टोटो होला, यस्तो छट्टुर हुन्छ। अन्जु चाहिँ आइपुग्यो होइन, आउनु चाहिँ आयो। अनि अब भित्र त पस्नु चाहिँ पर्मिसन माग्नुपर्ने रहेछ, अनि त्यहाँनिर गएको छ। अब हेरौँ हामीलाई भित्र पस्नु दिन्छ कि दिँदैन है। आइपुग्यो भने चाहिँ हाम्रो भाग्य है, हाम्रो भाग्यमा छ है। हामी चाहिँ भाग्यमानी नै रहेछ है। हामीलाई चाहिँ भित्र पस्नु दियो। 5 बजीदेखि उता चाहिँ यहाँ भित्र पस्नु पाउँदैन रहेछ है। अनि बहिनी आएर नि हामीलाई भित्र लाँदैछ है, हाम्रो छोरी हो।
अनि यहाँनिर अब दर्शनहरू गरेर हामी चाहिँ जाने। अब यहीँ घुम्नु पायो हामी चाहिँ है। हामी चाहिँ यसरी गुम्बामा दर्शन गर्नु पायो, भाग्यमानी नै हो। अब हेरौँ न है, भित्र गएर तपाईँलाई देखाउने चाहिँ। यहाँभित्रको है दृश्य, यहाँ बाहिरको दृश्यहरू हेर्नुहोस्, तपाईँहरू पनि दर्शन गर्नुहोस्। हामी पनि दर्शन गर्दैछौँ है, जाँदैछौँ। अब भित्र हेरौँ है। कहीँ न कहीँ चाहिँ अलिकति भए पनि भाग्य नै रहेछ हाम्रो चाहिँ। 6 बज्यो। फुलहरू हेर्नु न यहाँनिर मजा मजाको रहेछ। अनि जय गुरुदेव। अन्जु र ज्वाइँले चाहिँ यहीँ ड्युटी गर्नुहुन्छ नि त, गर्नु हुँदो रहेछ, हो कि होइन जस्तो लाग्थ्यो, हो नै रहेछ है। म त अर्कै गुम्बा होला जस्तो लाग्दै थियो, यहीँ रहेछ। अनि म चाहिँ यहाँनिर घुमाउँदै जान्छु है, सेरगेम भन्छ, जान्छु है। बुढोहरू चाहिँ सरासर गयो है। मैले कतिवटा पापहरू गरेँ होला, कतिवटा उयो गरेँ होला है। यो घुमायो भने चाहिँ सबै जान्छ अरे है। म चाहिँ घुमाउँदै जान्छु, किनभने जुठै मुख भए पनि। बुढो चाहिँ छोरी भेटेर सरासर गयो है, म चाहिँ नानी पनि गयो है। म चाहिँ यहाँनिर घुमाउँदै जाँदैछु है। यो साथीहरू यति गर्नु पायो भने कता कता नि त है। आइज न, घुमाएन त तिमीहरू त। बाबा गएछ नि सरासर। हामी चाहिँ भित्र जाँदैछौँ। कस्तो भाग्यमानी है। पर्दैन थियो नि नानी। हामी चाहिँ नि गुम्बा जाँदैछौँ है, हामीलाई भित्र पस्नु थियो। अनि भाग्यमानी होइन अन्त हेर्नु, अरू आज खोल्दैन भन्नुहुँदै थियो है। अब अन्जुनाले गर्दा चाहिँ हामी जाँदैछौँ। अब यो युट्युब भिडियो बनाउनु चाहिँ दिन्छ कि दिँदैन। हेर्नुहोस् न, कस्तो डरलाग्दो मजाले है तीर्थधाम। अब चाहिँ हामी गएको। बुढोले चाहिँ जुत्ता छोडिराखेर जाँदो रहेछ। जुत्ता लाउनै बिर्सेछ है।
म धर्ममा यस्तै हुन्छ।
दर्शन पायौँ है।
बुद्ध भगवान् जत्तिकै भइसकेछ।
बाफ्यो। अब चाहिँ हामी शान्ति भयो। सबै दर्शन गरेर हामी त भाग्यमानी हो नि अन्त। हेर्नु त, नानीहरूको रुम जाँदैछौँ। अब एकछिन बसेर चाहिँ हामी फर्किने।
उनीहरूले गर्दाखेरि भित्र दर्शनहरू गर्नु पाइयो है। र छोरीहरूले गर्दा हेर्नु न।
अगाडिबाट राम्रो देख्छ।
उतातिर है। अहिले गरिराखेर आउनु पऱ्यो है। ल बस्दै गरेर आउँछु। के त आइज अब हेरिराख्नुहोस् त। होस् तर चाहिँ आनीहरूको है बुद्धिस्ट स्कुल रहेछ यहाँ, टिबेटन रहेछ स्कुल है। स्कुल यहाँनिर यहाँ चाहिँ स्कुल रहेछ अनि यहाँ चाहिँ टिबेटन रहेछ आनीहरूको। अनि यहाँभित्र चाहिँ ठुलो गुम्बा है। दर्शन गर्नुभयो तपाईँहरूले नि, मैले नि गरेँ है। भाग्यमानी हामी त्यही। अब चाहिँ हामी यहाँबाट जाने है, ठन्डाहरू पनि खायौँ अनि छोहरू पनि दिनुभयो। अनि यहाँबाट चाहिँ बिदा मागेर जाने साथीहरू, अब घरमा भेटौँ ल। अहिले चाहिँ रात पऱ्यो।
सालुगढा कता बस्छ? सालुगढा गुम्बाको उता पछिपट्टि। ए हो, हामी कहीँ बस्छ सालुगढा चाहिँ कहिले पनि देख्दैन।
अनि अब हामी चाहिँ फेरि भेगा घुम्नु जाने बन्धु भएकोमा, बन्धुले पर्खिरहेको छ है।
त्यो गुम्बाको त्यो उता चर्च याद गरेको।
अनि त्यहाँको अलिअलि भिडियो बनाउने, ब्याट्री पनि सक्दैछ। हामी चाहिँ अहिले गुम्बाबाट भेगा आइपुग्यौँ है। बन्धुलाई बाहिर पर्खिरहेको छौँ। अनि हेर्नु न बाहिर चाहिँ धुप्पी के दामी है, कस्तो मजाको। अनि हामी यहाँनिर एकछिन घुमेर जाने है साथीहरू। पुरा गरम बाफ्यो है। हामी चाहिँ अब एकछिन रेस्ट गर्ने यहाँनिर, पुरा टाउकोहरू पनि दुख्यो। अनि बन्धु आएपछि चाहिँ अब के के जातिहरू खानु पस्ने है साथीहरू।
उतापट्टि पर्छ नि त्यो एरियामा त।
टाउको दुख्यो अहिले चाहिँ पुरा, दुखेन नि तँलाई? मजा आयो। अनि गुम्बाभित्र पुगेर चाहिँ मलाई दर्शनहरू पनि गर्नु पायौँ हामी, मजा लाग्यो है। अनि हामी भाग्यमानी नै रहेछ, तर मलाई चाहिँ भित्र पसेर चाहिँ एकदम नर्भस फिल भयो एकछिन चाहिँ है, के गरौँ कसो गरौँ भयो नि हौ। मलाई त त्यहाँनिर गएर भित्र पसेर त मलाई अलिकति नर्भस भयो है साथीहरू।
भिडियो बनाउनु।
बन्धु नि आइपुगेछ खै, आइ आऊ आऊ आऊ, छिटो छिटो छिटो। बन्धुको इन्तजारमा थिएँ है, आइपुग्यो है बन्धु चाहिँ। किचन खै?
त्यसको आएको छैन।
तर एकछिन बस न, टाउको दुख्यो नि त, एकछिन रेस्ट गरेको।
है।
बन्धु आइपुगेछ हौ। हामी चाहिँ बाहिर बसिरहेछौँ गफ गर्दै नै हो।
गरम भयो है।
गरम भयो है, एकछिन रेस्ट गरेर चाहिँ जाने भित्र।
माछा। ए।
हेर न धबालाई चाहिँ कहाँ कहाँ पाहुनाहरू जाँदा भोक मात्रै लाग्छ अरे, एकछिन मुख खाली छैन हो। अहिले नि रिक्साबाट झर्नु बित्तिकै उयो जाउँ न खानु मात्रै, भोक मात्रै लाग्छ अरे हौ।
बिस्कुटहरू बोकेर गएको थियो क्या हो?
होइन, छोडिदिएको त छो गुम्बामा।
पर दिएको।
गुम्बामा आज पूजा रहेछ।
ए।
बेसी घुमेकोले चाहिँ टाउकोहरू पुरा दुख्यो हो, टाउकोहरू जिउहरू पनि पुरा दुख्छ।
ए, आइफोन आयो मलाई त।
अनि अब मसाज गर्ने, अब हेर्नु ल साथीहरू एकछिन चाहिँ गर्ने। हामी चाहिँ भित्र पस्यौँ है, एन्ट्री भयौँ।
आउनु त भाइ, तपाईँलाई
भिडियो मत गर्नु भन्दैछु भने।
होइन बाहिर हौ, त्यो चेकिङ गर्दै गर्दाखेरि चाहिँ भिडियो नगर्नु हुँदैन नि त।
होइन, यहाँनिर
गएको त
हिँड्नु न जाउँ अब माथि जाने है। लिनु तपाईँको फोन बाबा।
एकपल्ट मात्रै उयो हुन्छ कि बानी भइहाल्छ।
गयो अब हामी चाहिँ माथि गएर अलिअलि मसाजहरू गर्नु पर्यो।
उयो हुन्छ कि बिस्तारै टेक्दा बिचमा त टेक्नु मलाई झन्डै लडाएँ।
एकछिन पखाइ।
नहिँडे पनि हुन्छ नि, आफै हिँडिहाल्छ।
यहाँ चाहिँ भिडियो गर्दै थियो, अलिकति हातले उयो भयो नि।
झन्डै लडायो मलाई। यसो च्याप्पै पक्रिनु हुँदैन, बिस्तारै बिस्तारै मात्रै हुन्छ।
फर्स्ट टाइमै हामी लिफ्टमा चढेको चाहिँ नहाँस्नु होला। हामी चाहिँ होइन है, म चाहिँ हो फर्स्ट टाइम चढेको। जन्मिँदै कोही पनि उयो गरेर त आएको हुँदैन होइन, फर्स्ट टाइम आएको हामी, म चाहिँ यहाँ। अनि बन्धुहरू त यहीँनिर उयो हुन्छ।
अनि अब यहाँनिर टोइलेटहरूसित यसो घुम्दैछौँ साथीहरू।
के हुन्छ?
हेर्दै गर्नुहोस् तपाईँहरू नै दृश्यहरू है। तपाईँहरू कति घरको काम घाँस गरेको मात्रै हेर्नुहुन्छ हौ, हेर्नुहोस् त। अब हाम्रो नि हेर्नुहोस् न अन्त ल। यहाँनिर चाहिँ बडी मसाज पनि गर्दो रहेछ नि त होइन। अनि जिउहरू पुरा दुख्छ मेरो पनि। अनि बुढोलाई पनि गर्नु न भनेको, बुढो चाहिँ उहाँ बसिरहेको रहेछ है। मसाज गरिरहेछ बुढोले। अब हेर्नु ल, त्यहाँदेखि हामी दुईजना गर्ने है साथी।
गर्ने अब मसाज।
हुँदैछ?
भएको छैन, सँगै नि।
ए, सँगै गर्ने? ए ल, अब चाहिँ हामी सँगै रहेछ है। अब फर्स्ट टाइम है, म त यहाँ त फर्स्ट टाइम आएको है। अब म गर्ने है साथीहरू, हेर्नु होला।
धमा धबा अनि आमाले चाहिँ अब बडी मसाज गर्नु आँटेको।
भइरहेछ है, मजा आउँदो रहेछ।
धोबालाई चाहिँ पुरा कुतकुती लाग्यो अरे।
भयो अरे, यस्तो सन्चो भयो मसाज गरेर निस्किँदा चाहिँ है। बुढोलाई चाहिँ कस्तो भयो अरे?
त्यो ढाडमा टक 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 हिर्काउँदा क्या त।
यस्तो जिउहरू दुखिरहेको थियो, सन्चो भयो। अब माथि जाने है। कीर्तन पनि आइपुगेको छ नि त, जाउँ न अन्त। जाउँ।
केएफसीमा जान्छ।
ल है, आज चाहिँ हामी जाउँ, हामी लिफ्टमै चढेर जाने हो साथी हो, हेर्दै गर्नुहोस्।
बिस्तारै चढ्नु सक्छ?
कीर्तन मात्रै रहेछ है। जाने हो।
त्यो हेरेर मात्रै गर्नु है।
ए
यो पहेँलो र यसको बिचमा टक्कै देखिहाल्छ।
अँ म चाहिँ चढेर गएँ है, माथि पुग्नु आँट्यो। सबै कुरोको सुविधा अनि कीर्तन पनि आइपुगेछ अहिले चाहिँ। हो, अनि हाम्रो छोरा आइपुगेछ है।
के गर्नु थारो
लगेर जाने अनि कोल्ड ड्रिङ्क्सहरू चाहिँ खाएर जाने यहाँ केएफसीबाट। गरम भयो, थाक्यो।
बिजुली पानी
भित्र एसी छ नि त है, त्यसले गर्दा शीतल भइरहेछ भित्र चाहिँ। मसाजहरू गऱ्यौँ, टाउको दुखेको पनि सन्चो भइरहेछ। अँ गरेँ।
विचार गरौँ न।
धबालाई जिस्काइदिएँ त्यसले फोन गरेर, नयाँ नम्बरबाट फोन गरेर चाहिँ है, थार कम्पनीबाट बोलेको भनेर भने कि पहिला त पत्यायो फोन गरेर होइन, घरमा हुँदाखेरि पत्यायो।
ओइ, कति पत्या त। काटेँ मैले फोन काटेँ।
अन्त मलाई पनि नयाँ नम्बर ल्यायो न उयोहरू आएको हो कि जस्तो लाग्यो होइन।
सोच्नु भयो।
एकछिन त भरे त यो रहेछ है। अन्त ऊ थार किन्दै कि किन्दै भन्दैछ है। अब चाहिँ हामी यहीँनिर खाएर जाने है। अनि आज मैले बिहानदेखिको है दिनभरिको मैले बनाएको छु। अनि कतै भुलहरू भयो भने माफी पाऊँ। अनि आजलाई चाहिँ यति नै, bye bye, good night, bye bye गरिदेऊ।
Good night, good night, good night.
हौ।